म किन न्युजिल्यान्डमा, क्यानाडामा, अमेरिकामा जन्मिन भनेर सोच्ने बेला हुन्छ क्या अब नेपालीले। जातमा राजनीति गर्नै नदिनुहोस्। तपाईँको जातमा कसैले आएर राजनीति गर्छ अब गर्न नदिनुहोस्। विश्वकर्माले विश्वकर्मा लेख्न पाउनुपर्छ र स्पष्ट छाती ठोकेर मेरो थर विश्वकर्मा भन्न पाउनुपर्छ। परियारले परियार हुँ म भन्न पाउनुपर्छ। त कुनै छेत्री बाहुन कुनै अरू जातिका मान्छेले पक्षपात गर्न पाउँदैन, विभेद गर्न पाउँदैन। अहिलेको वर्तमान स्थिति हेर्नुहोस्, रिमा विश्वकर्मालाई देश अन्तर्राष्ट्रिय स्तरमा इज्जत गर्ने व्यक्ति अहिले पनि कमी छैन। त्यहाँ रिमा विश्वकर्मालाई विश्वकर्मा भन्ने चिज आयो त बिचमा। विश्वकर्मा भन्ने चिजले रिमा विश्वकर्माको प्रगतिलाई, रिमा विश्वकर्माको त्यो स्टारडमलाई केही इफेक्ट गरेको छ? परियार भन्ने थरले शिव दाईलाई अथवा शिव परियारलाई केही इफेक्ट गर्यो त? शिव परियारको ख्याति कहाँ छ? यो नेपालमा मात्रै छ। शिव परियारको ख्याति अन्तर्राष्ट्रिय जगतमा छ। नेपालको एउटा होनार गहना हुन् शिव परियार। कामीले कामी लेख्न पाउनुपर्छ, दमैले दमै लेख्न पाउनुपर्छ, सार्कीले सार्की लेख्न पाउनुपर्छ, राईले राई लेखेका छन्, गुरुङले गुरुङ लेखेका छन् क्या।
त्यसो भए यो
मेरो यो हो भनेपछि त अबको तेस्रो पुस्ताले बक्कै त छाती फुलाएर आफ्नो थर लेख्छ नि। हामी कस्ता कस्तामा विवाद गर्छौँ, यो विश्वकर्मा, यो रसाइली, यो थापा, यो पहाडिया, यो मधेसी, मधेसीलाई पहाडियाले हेप्यो। यस्तो विवाद गरेर अनि देश विकास हुन्छ?
थियो महानायक राजेश हमालले जातको प्रश्न जुन कार्यक्रम चलाउनु भएको थियो त्यो निकै विवादित पनि भयो। खास गरी त्यो क्रिस्चियनबाट फाउन्डेड कार्यक्रम भनेर विवादमा आएको थियो। र केही समय अगाडि आलिताल गाउँपालिकाले रु 300मा दलित भनेर प्रमाणित गरेको एउटा रसिद समाचार सामग्रीहरूमा निकै भाइरल बन्यो।
हजुर,
अब अहिलेको समयमा जातको प्रश्न गर्न आवश्यक छैन भनिरहनु भएको छ तपाईँले, तर समाजमा त्यो जातको कुराहरू निकै विवादित छन्, निकै ठुलो तरिकाले उठिरहेछ।
एउटा विडम्बना, कहिलेकाहीँ म 1775 रेड इन्डियनको हिसाबले अमेरिकाको इस्टाब्लिसमेन्ट भएको थियो, कोलम्बसले खोजेको भन्छौँ हामी, होइन? म किन न्युजिल्यान्डमा, क्यानाडामा, अमेरिकामा जन्मिन भनेर सोच्ने बेला हुन्छ क्या अब नेपालीले। त्यहाँ के छैन? त्यहाँ स्वास्थ्य सेवा छ, सरकार एकदम राम्रो तरिकाले होला, ट्याक्सेसको पाटो आफ्नो ठाउँमा छ, तर त्यहाँ आनन्दको जिन्दगी उहाँहरूले जिइरहनु भएको छ। अनि हाम्रो स्वर्ग भनेको नेपालमा चाहिँ हामी फुटिरहेछौँ। तपाईँले एकदमै राम्रो पनि, अब यो अहिले समय सापेक्षको प्रश्न हो होइन आफ्नो ठाउँमा छ, तर राम्रो प्रश्न सोध्नुभयो। म ती पेलिएका हेपिएका जुन हाम्रो कुरीतिहरूलाई हाम्रो कुरीतिहरूबाट पेलिनुभएका सम्पूर्ण महानुभाव नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन लाई म माफी माग्न चाहन्छु मेरो तर्फबाट। विश्वकर्माहरू पनि पेलिनु भएको छ, परियारहरू पेलिनु भएको छ, त्यहाँ विभिन्न थर जाति छन् नि, रसाइलीहरू छ नि त, विभिन्न जातिहरू के अरे थरहरू पेलिनु भएको छ। तपाईँ स्ट्रङ हुनुपर्छ। अब त्यो जातमा राजनीति गर्नै नदिनुहोस्। तपाईँको जातमा कसैले आएर राजनीति गर्छ अब गर्न नदिनुहोस्। यो त तपाईँ एउटा कुरा सुन्नुहोस् न, 62-63को जनआन्दोलनभन्दा अगाडि होइन राजाको शासन थियो, अनि राजाको शासन थियो, राजाले गर्थे, राजा दोषी, राजा तानाशाही, राजा यस्ता थिए उस्ता थिए, हिन्दू थियो, हिन्दू राज्य थियो, सबै थियो, हिन्दूहरूले पेलेको मानिन्थ्यो। ल हो, हामी स्वीकार्यौँ। तर 62-63 पछि चाहिँ किन घटेन त यो? 62-63 पछि जनआन्दोलन त जनताको हो नि त, किन घटेन त भन्दा यहाँ मित्रहरू आफू पनि एउटा स्ट्रङ वेमा नबसेको जस्तो देखियो क्या। धेरै आफूले थर परिवर्तन गरे। मैले के विश्वकर्माले विश्वकर्मा लेख्न पाउनुपर्छ र स्पष्ट छाती ठोकेर मेरो थर विश्वकर्मा भन्न पाउनुपर्छ, परियारले परियार हुँ म भन्न पाउनुपर्छ। त कुनै छेत्री बाहुन कुनै अरू जातिका मान्छेले पक्षपात गर्न पाउँदैन, विभेद गर्न पाउँदैन। यो बकैदा संविधानमा लेखेको छ। कसैले विभेद गर्छ भने उसलाई कठालो समातेर कानुनी कारवाही हुनुपर्छ। इभन मैले गरेँ भने रिमा विश्वकर्मा, मैले पर्मिसन बिना उहाँहरूको नाम लिएँ, हाम्रो नेपाली चेली हो कि त? के उहाँले आफ्नो विश्वकर्मा थर चेन्ज गर्नुभयो, हटाउनु भएको छ? रिमा ड्यास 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 लेख्नु भएको छ? छैन नि। स्वत स्फूर्त उहाँले जन्मदा आफूले जे पाउनुभयो, जे थर पाउनुभयो, जे नाम पाउनुभयो, त्यो नामलाई उहाँले अहिले पनि लिइराख्नु भएको छ। इतिहास हेर्नुहोस्, अहिलेको वर्तमान स्थिति हेर्नुहोस्, रिमा विश्वकर्मालाई देश अन्तर्राष्ट्रिय स्तरमा इज्जत गर्ने व्यक्ति अहिले पनि कमी छैन। त्यहाँ रिमा विश्वकर्मालाई विश्वकर्मा भन्ने चिज आयो त बिचमा। विश्वकर्मा भन्ने चिजले रिमा विश्वकर्माको प्रगतिलाई, रिमा विश्वकर्माको त्यो स्टारडमलाई केही इफेक्ट गरेको छ? छैन। उनी अहिले पनि इज्जतदार कलाकारको रूपमा चिनिनुहुन्छ, एकदम प्रख्यात ख्याति प्राप्त कलाकारको रूपमा चिन्नुहुन्छ। रिमा विश्वकर्माको अहिले पनि छेत्री बाहुन पनि फ्यानहरू छन्, राई लिम्बू जनजाति पनि फ्यानहरू छन्। त्यो विश्वकर्मा त उनले हटाइनन् नि त। उहाँहरू देशको गहना हो क्या। शिव परियारले स्वत स्फूर्त उहाँले जन्मदा जे आफ्नो पाउनुभयो नाम त्यही लिएर हिँडिराख्नु भएको छ। त परियार भन्ने थरले शिव दाईलाई अथवा शिव परियारलाई केही इफेक्ट गर्यो त? शिव परियारको ख्याति कहाँ छैन? नेपालमा मात्रै छ। शिव परियारको ख्याति अन्तर्राष्ट्रिय जगतमा छ। नेपालको एउटा होनार गहना हुन् शिव परियार। त्यो मैले के भन्न खोजिरहेको छु, थर स्पष्ट लेख्ने हो, छाती ठोकेर लेख्ने हो आफ्नो थर। थर परिचय हो क्या। अमेरिका जस्तो एउटा विकसित राष्ट्रले त तपाईँ डिबी, ए नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, डिबी त धेरैले भर्नु भएको छ। मलाई त डिबी नभरेको व्यक्ति हुनुहुन्न होला जस्तो लाग्छ, एज ग्याप बाहेक कसैले जसले भर्नुपर्ने व्यक्तिहरूले। त्यहाँ लास्ट नेम लेखेको छ कि छैन त? अमेरिकाको डिबी भर्दाखेरि पनि लास्ट नेम चाहिन्छ, थाहा छ? अमेरिकाले पनि लास्ट नेम खोज्छ क्या। त्यो लास्ट नेम भनेको के हो त भन्दा थर हो कि होइन त पत्रकार महोदय? थर हो नि त। विकसित राष्ट्र युरोपियन युनियनहरूमा पनि जानुहोस्, त्यहाँ फर्म भर्नुहोस् न, त्यहाँ लास्ट नेम अवश्य चाहिन्छ। अरब देशहरूमा लास्ट नेम मोहम्मद अब्दुल्ला त अब अरू मुस्लिमहरूको त मलाई जहाँसम्म लाग्छ लास्ट नेम नै अगाडि आउँछ, अनि त्यसपछि नाम आउँछ। त्यो लास्ट नेमले के दिएको छ, के बिगारेको छ त? विश्वकर्माले बक्कैदा विश्वकर्मा भनेर आफ्नो रीतिरिवाज अगाडि बढाउन पाउँदैनन्। राईले राई लेखिराखेका छन्। अहिले पनि नेवार समुदायहरूमा विश्वकर्मा के पेलिनु भयो होला र? त्योभन्दा पनि पेलिने तल्लो जातिका समस्याहरू छन् नि त, त देखाएका छन् त उहाँहरूले, देखाउनु भएको छ त। त्यो मैले भन्न खोजेको कुरा के हो भने कुरीति हटाउनुपर्छ। मैले भने बुझ्नुभयो, कुरीति, हामीले कुरीतिहरू हटाउनुपर्छ।
यसरी हट्छ गाउँपालिकाले 300 रुपियाँमा दलित प्रमाणित गरिदिएर।
त यहाँ सुन्नुहोस् न, तपाईँ थापा हो, तपाईँको नाम के भन्नुभयो पत्रकार महोदय?
मेरो रोशन घरती।
कसले भन्यो घरती भनेर तपाईँलाई? तपाईँ थापा हो, म अनिल थापा, तपाईँ रोशन थापा। प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ घरती भनेर? सक्नुहुन्छ, किनभने तपाईँसँग जन्मदर्ता छ,
नागरिकता छ,
तपाईँसँग नागरिकता छ।
पासपोर्ट छ।
भनेपछि सर्वप्रथम त विश्वकर्माले म विश्वकर्मा हो भनेर आफैले प्रमाणित गरे नि, होइन त? कि कसो मैले गल्ती भने त? विश्वकर्माले म विश्वकर्मा हो भनेर प्रमाणित पहिला कसले गर्छ त? आफैले गर्छ नि त, अरूले आएर त गर्दैन।
त यहाँ सुन्नुहोस् न, यो प्रमाणित गरिराख्नुपर्ने चिजै होइन क्या यो।
यो गाउँपालिकाले जुन 300 रुपियाँमा प्रमाणित गरेको रसिद जसरी सामाजिक सञ्जालमा भाइरल भयो,
त्यो चाहिँ दलित प्रमाणित गरेको भनेर पाएको छु मैले सुने अनुसार चाहिँ दलित प्रमाणपत्र, म दलित हुँ भनेर दलित प्रमाणित गर्नलाई 300 रुपियाँ दिएको भनेर सुने हो मैले, होइन? त आफैले आफैलाई दलित प्रमाणित गर्नुपर्ने आवश्यकता छ। दलित दलिएका छ। कुनै अफिसमा एउटा अति निम्न वर्गको बाहुनी पोछा लगाइरहनु भएको छ, बाहुनी लेडिज क्या, उहाँ पेलिनु भएको छ नि त। के भन्ने यसलाई? त्यो के बुझ्नु पर्यो भने कामको सिलसिलामा इन्भाइरोमेन्टल इफेक्टको हिसाबले त्यो कामको सिलसिलामा कोही दलिनु भएको होला, कसैसँग अर्थ अलि धेरै होला, कसैसँग अर्थ थोरै होला। यसलाई राजनीतिकरण गरेर जात र थरमा नमिसाउँ। मैले अघिल्लो इन्टरभ्यूमा भनेको थिएँ, कामीले कामी लेख्न पाउनुपर्छ, दमैले दमै लेख्न पाउनुपर्छ, सार्कीले सार्की लेख्न पाउनुपर्छ, राईले राई लेखेका छन्, गुरुङले गुरुङ लेखेका छन् क्या। मेरो यो हो भनेपछि त अबको तेस्रो पुस्ताले बक्कै त छाती फुलाएर आफ्नो थर लेख्छ नि त।
त्यसो भए यहाँ राजनीति भयो कि यहाँ साँच्चीकै
राजनीति भएको हो। त्यो इमोसनल भोट क्याप्चर गर्नलाई राजनीति भएको हो। म एउटा कुरा भन्छु, यो पछिल्लो समय मधेसी दलहरूले गरेका कामहरू मलाई के चित्त बुझ्दो छ, के चित्त बुझ्दो। उहाँहरूले देशका बारेमा बोल्नुभयो राजेन्द्र महतोजीले, उपेन्द्र यादवले, त्यो अत्यन्त सराहनीय चिज हो। तर म मधेसी हो कि नि त, ल भन्नुहोस् त। म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा सर्लाहीको हरियो नगरपालिका पहिला वार्ड नम्बर 9 अहिलेको 11मा जन्मेँ। हरियो सर्लाही जिल्लामा पर्छ त सर्लाही मध्य मधेस हो कि नि त। त म त्यहाँ जन्मेको हिसाबले, म त्यहीँ पढेको हिसाबले, म त्यहीँ हुर्केको हिसाबले म मधेसी भए कि भइन त? त मधेस कसरी महत्त्वको मात्रै भयो त भनेर प्रश्न उठ्थ्यो के मलाई पहिला। त्यो म मेरो नेपालीहरूको पर्सेप्सन देखेर क्या म तीन छक पर्छु क्या। मधेस क्या हाम्रो नेपालीहरूको सोच चाहिँ किन त्यहीँ अड्केर बसेको छ? हामी कस्ता कस्तामा विवाद गर्छौँ, यो विश्वकर्मा, यो रसाइली, यो थापा, यो पहाडिया, यो मधेसी, मधेसीलाई पहाडियाले हेप्यो, यस्तो विवाद गरेर अनि देश विकास हुन्छ? अनि हामी चाहिँ लडिराख्छौँ, अनि ठेकदारले उता कमसल काम गरे हामीलाई त्यहाँ वास्ता हुँदैन, हाम्रो नजर जाँदैन त्यहाँ, कर्मचारीले काम बिगारेको नजर जाँदैन, अनि तिनीहरूले फाइदा लिइरहेछन् क्या। यादवको छोरो, सुन्नुहोस् न, यादवहरू तराईका सान हुन्, यदुवंशी भनेर मैले जहाँसम्म मेरो हिसाबले मेरो ज्ञानले भ्याएअनुसार म गलत हुन सक्छु होइन, यादवहरू तराईका सान हुन्। त यादवहरू त्यो तराईको मधेसी यादवको छोरो राष्ट्रपति र झाको छोरो उपराष्ट्रपति भएको देशमा अनि मधेसीले पहाडियाले मधेसीलाई हेप्यो भन्न मिल्छ त मित्र? त हामी त्यस्ता खालका विवादित कुराहरूलाई विवादमा लिएर, यो जातका कुराहरू लिएर, बकाइदा जात पछिको कुरा हो, जात महिला र पुरुष, तर थर पारिवारिक पूर्वज हो क्या। तपाईँको बुवाको नाम के हो
किसन घरती हो।
भनेपछि त बुवाले लेख्नुभयो र त तपाईँले घरती लेख्नुभयो त पूर्वजको परिचय हो क्या त्यो।
त्यसो भए महानायक राजेश हमालले जसरी कार्यक्रम चलाएका थिए जातको प्रश्न, त्यो उचित थियो?
अब राजेश हमाल भनेको नेपालको बौद्धिक लेभलको व्यक्ति होइन, उहाँको म व्यक्तिगत टिप्पणी गर्न त म आवश्यक ठान्दिनँ र त्यो राम्रो पनि होइन, मेरो उचित पनि होइन त्यो। तर राजेश हमाल, राजेश दाई कुनै विवादमा पर्ने व्यक्ति पनि होइन। हामीले उहाँ राजेश हमालको नाम खराब नगरौँ, उहाँ हाम्रो देशमा जन्मिनु हो, उहाँ जस्तो बौद्धिक लेभल हाम्रो देशको गहना यहाँ जन्मिनु, हामी गर्व गर्नुपर्छ। तर एउटा कुरा राजेश हमाल दाईले एउटा विचार चाहिँ के पुर्याउनुपर्छ आगामी दिनहरूमा भन्दा, बरु भ्रष्टाचार किन छ भन्ने कार्यक्रम चलाइदिनु भएको भए राम्रो हुन्थ्यो। त्यहाँ कामीको छोरी मात्रै बलात्कृत थिएनन् नि त, निर्मला पन्त को त? निर्मला पन्त को त?
हो। फेरि त्यो भन्दैमा सबै तपाईँ एउटा कुरा सुन्नु न, हाम्रो त्यहाँ कहाँ के अरे के कामी भन्ने बहिनी, माझी भन्ने बहिनी, संसार कामी भन्ने बहिनी बलात्कृत भइन्, त्यस्ता बलात्कारीलाई त बिच चौराहामा ल्याएर अगाडि ल्याएर के के गर्नुपर्छ त्यो कानुनी कारवाही गर्नुपर्छ।
सम्झना कामी।
तर निर्मला पन्त बहिनी पनि बलात्कृत त भएकी छिन् नि त। त कामी होइन, पितृसत्तात्मक त्यो भनेर त्यसरी शब्दहरू जुन उच्चारण भयो त एउटा ब्राह्मणले कुनै गल्ती गर्छ त त्यो देशमा इमान्दार ब्राह्मण पनि त छन् नि, होइन? एउटा यादवले कुनै गल्ती गर्छ त इमान्दार यादवहरू पनि त हुनुहुन्छ, एउटा थापाले कुनै गल्ती गर्छ त इमान्दार थापाहरू पनि त हुनुहुन्छ। भनेको मतलब के हो भन्दा राजेश हमाल दाईले जातको प्रश्न त्यो कुनै प्रोपगन्डामा पर्नुभयो, सोझो हुनु भएर पर्नुभयो, आफ्नो ठाउँमा छ, त त्यो भन्दा भ्रष्टाचार किन छ भनेर गोकुल बास्कोटालाई ठ्याक्कै इन्टरभ्यू लिइदिनु भएको भए राम्रो हुन्थ्यो। उहाँले शेरबहादुर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पनि इन्टरभ्यू लिनुभएको छ। मैले त्यहाँ राजेश हमालले बकैदा यो विवाद पार्नलाई बोलेका कुनै पनि कुराहरू सुनेको छैन र यो बनाइएको जस्तो लाग्छ।
त्यसो भए पुर्खाबाट चलिआएको प्रचलन चाहिँ अहिले राजनीतिकरण भएर चाहिँ यो विवाद, यो बहस अहिलेसम्म पनि चलिरहेछ भन्ने।
राजेश हमालको नाम नबिगारौँ, चलिरहेछ। त मैले के भन्न छु, बरु राजेश हमाल जस्तो बौद्धिक, जसले राजेश दाईले एउटा बोलेका कुराहरू संसारले सुन्छ, उहाँहरूले यो भ्रष्टाचार किन छ नेपालमा, टाइटलले के भ्रष्टाचार किन छ नेपालमा भनेर बकैता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई ल्याएर इन्टरभ्यू लिने, उहाँले लिनुभयो नि अस्ति न, जातको प्रश्नमा त उहाँले बकैता गएर सोध्नुभयो नि, त्यसरी नै ठ्याक्क प्रश्न सोधेर ल सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू किन छ भ्रष्टाचार, बाबुराम भट्टराईलाई बोलाएर त्यसरी नै सोधिदिनु भएको भए, गोकुल बास्कोटालाई बोलाएर सोधिदिनु भएको भए, सम्माननीय प्रधानमन्त्री अहिले केपी शर्मा ओलीलाई त्यसरी सोधिदिनु भएको भए चाहिँ जे छ नि त अहिले त नेपाललाई चाहेको त्यो हो नि त, भ्रष्टाचार धेरै छ नि त, त्यो बारेमा प्रश्न सोधिदिनु भएको, त्यो बारेमा प्रोग्रामहरू आएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। तर यहाँ राजेश हमालको कुनै पनि दोष छैन, त्यो अब भयो, त्यसलाई प्रोपागान्डा बनाइयो, त्यसलाई त्यो विवादित नगरौँ। राजेश हमाल भनेको नेपालको गहना हुन्, एउटा इज्जतदार नेपालको गहना, र उहाँको नाम खराब नगरौँ।
त्यसो भए अब हामी विवाद यो जुन चलिरहेछ यो कसरी समाधान गर्न सकिएला त?
अब यो मलाई यो मेरो अन्तर्वार्ता हेर्ने मेरा सम्पूर्ण मेरो महानुभाव नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दा, मैले बोलिरहँदाखेरि तपाईँलाई कतिलाई नराम्रो लाग्न सक्छ। ज्योतिषीहरूले, म ज्योतिष मेरो पेसा हो, म युवा नेपाली हो, म ज्योतिष त्यागिदिन सक्छु भोलि, मेरो ज्ञान कसले चोर्छ? तपाईँलाई म यो अनिल ज्योतिषले चाहिँ, ज्योतिषी अनिल थापाले चाहिँ राम्रो हेर्नुहुन्छ जस्तो लाग्छ भने आइहाल्नुहुन्छ नि। तर देशलाई केही पर्यो भने अनिल थापाले युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाको ट्याग हटाएर एउटा आम नेपाली भएर अगाडि बढ्छ, त्यो आवश्यकता पर्यो भने होइन। मेरो पहिला देश हो, first of all my country, only then my profession. त्यो हिसाबले म के भन्छु भने सबैले आफआफ्नो स्थानमा रहेर, सबैले आफआफ्नो स्थानमा रहेर जिम्मेवारी बोध गरेर यो देश नेताले मात्रै बिगारेका होइनन्, यो देश नेपाली जनताले बिगारेको हो। 100 रुपियाँको पेट्रोल 500मा नबेचौँ, शिक्षा बेच्ने स्कुलहरूले शिक्षा बेचोस्, बेच्नु पनि होइन सेवा हो त, म बेच्नु भने गलत शब्द हुनसक्छ, सेवा दियोस्, शिक्षाको सेवा दियोस्, शिक्षा बाँडोस्, ब्याग नबाँडोस्, ड्रेस नबाँडोस्। त्यो स्कुलले निर्धारण गरेको स्कुलभित्रै गएर ब्याग पनि किन्नुपर्ने, ड्रेस पनि किन्नुपर्ने, त्यो व्यापार भएन। अस्पतालले जति छ उपचारमा ध्यान दियोस् र बिललाई बढी र इन्कमलाई बढी मोटो लिएर नजाओस्। यति गऱ्यो भने देश बनिहाल्छ नि। सबैले आफआफ्नो स्थानबाट जिम्मेवारी बोध गरे देश बन्छ। र आगामी चुनाव पनि आउँछ, अब त्यो चुनावमा अहिलेका त्रुटिहरूलाई सुल्झा, अब कस्तालाई भोट दिँदा हुने रहेछ, कस्तालाई भोट नदिँदा हुने रहेछ। ट्रम्प त राष्ट्रपति थिए त अमेरिकाको, तर अमेरिकन जनताहरूले कसलाई बनाइदिए त?
बाइडेनलाई बनाइदिए।
बाइडेनलाई बनाइदिए भनेपछि त यहाँ त सम्पत्ति काम रहेनछ, पपुलारिटी काम रहेनछ, उनी कार्यकारीमै थिए राष्ट्रपति। ट्रम्प त त्यतिखेर कार्यकारी अवस्थामै थिए नि त, भनेपछि त त्यहाँ त केही पावरले पनि काम रहेनछ त। तपाईँहरूकै हातमा छ, हामी नेपाली जनताकै हातमा छ। अब कस्ता व्यक्तिहरूलाई चुन्ने हो? अब गोकर्ण विष्टा जस्ता व्यक्तिहरू आउनुपर्छ, कुलमान सिंह जस्ता व्यक्तिहरू आउनुपर्छ।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।